आइतबार बिहानतिरको समय हो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेस बस्नेत विराटनगरबाट इटहरी जाँदै थिए। उनीमाथि बीच बाटोमै एक युवाले रातो मसी प्रहार गरे। रातो मसीको अर्थ हुन्छ रगतमाथि होली नखेल भन्ने। विरोध स्वरूपमा बस्नेतमाथि रातो मसी प्रहार गर्ने युवा थिए जेनजी। भदौ 24मा एमाले सत्ताच्युत भएपछि सबैभन्दा क्रोधित जेनजी समूहसँग छ। जेनजी विद्रोहलाई विध्वंस भन्ने महेस लगायतका नेताहरू निशानामा छन्। केही दिन अघि बाराको सिमरा स्थित परमानपुरको कार्यक्रममा शङ्कर पोखरेल, महेस बस्नेत लगायतका नेताहरूलाई जेनजीहरूले निषेध मात्रै गरेनन्, सिमरा विमानस्थलमा तोडफोड र आगजनी गरेका थिए। त्यसकै पछिल्लो संस्करण हो विराटनगरमा महेस बस्नेत लक्षित रातो मसी प्रहार पनि। विराटनगर विमानस्थल हुँदै सुनसरीको इटहरी जाने क्रममा विमानस्थल अगाडि दुईजनाको समूहले बस्नेत सवार गाडीमाथि रातो मसी प्रहार गरेको थियो। एयरपोर्ट लाइनको बाटोमा सडक किनाराबाट दौडिँदै आएको महेस बस्नेत सवार गाडीमा रातो रङ फ्याँकेपछि गाडी केही क्षण रोकिएको थियो। प्रहरीले घटनापछि विराटनगर 2 का 19 वर्षीय अर्जित कुँवर र विराटनगर 1 का 25 वर्षीय सञ्जोग गौतमलाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय मोरङमा राखेको छ। प्रहरी भ्यानमा लगिँदै गर्दा पनि कुँवरले बस्नेतमाथि नारा लगाइरहेको भिडियो।